नमस्कार, आज म फ्रीमा प्रोफेसनल युरोपास सिभी अथवा बायोडाटा कसरी बनाउन सकिन्छ यो भिडियोमा देखाउने छु। आउन सुरु गरौँ। फर्स्टमा ब्राउजर ओपन गर्नुहोस्। एड्रेस बारमा google.com type गरेर इन्टर गर्नुहोस्। गुगलको सर्च बक्समा युरोपास सिभी टाइप गरेर इन्टर गर्नुहोस्। युरोपियन युनियनको लोगोहरू भएको साइटहरू तपाईँले देख्नुहुन्छ। यसमा टपिकमा क्रिएट your Europass CV लेखेको लिङ्कलाई राइट क्लिक गरेर open link in new tab गर्नुहोस्। यसमा यस्तो गर्यो भने यो लिङ्क बसिरहेको छ, तपाईँलाई सजिलो पनि हुन्छ। यसमा आइसके पछाडि अलिकति कन्फ्युज हुन्छ तपाईँलाई भने यो मेनु युरोपास टुल्स लेखेको छ, यसमा आउनुभयो भने क्रिएट your Europass CV देख्नुहुन्छ। यसमा क्लिक गर्दा पनि हुन्छ अथवा थोरै स्क्रल गरेर यसमा the best known CV format in Europe लेखेको छ। यसमा युरोपास सिभी भन्ने वर्ड देख्नुहुन्छ, यसमा क्लिक गर्दै पनि हुन्छ। यसको यो कुकिजलाई एक्सेप्ट गर्दै मैले यो लिङ्कमा आउनलाई तपाईँलाई प्रब्लम भयो भने भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोस्। क्रिएट your CV भन्छ। यसमा तीनवटा अप्सनहरू छ। हामीले स्टार्टिङमा गर्दाखेरि यसमा लगइन गरिराख्नु पर्दैन। कति साथीहरूले लगइन गरेर पनि सिकाउँछ, लगइन नगरी पनि हामी बनाउन सक्छौँ। त्यसको लागि क्रिएट न्यू सिभी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँ use the standard CV builder भन्ने अप्सन यहाँ देखाइरहेको छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा जे जे कुराहरू मागिरहेको छ त्यो सबमिट गर्दै जानुहोस्। यसमा यो रेड स्टार देखाइरहेको छ, यो रेड स्टार भएको कम्पलसरी हुन्छ भने यस्तो स्टार नभएकोहरू त्यो डेटा नराख्दा पनि केही फरक पर्दैन। यसमा सिभी विभिन्न ल्याङ्ग्वेजमा यो बनाउन सक्छौँ र अहिले हामी पनि इङ्ग्लिसमै बनाउन गइरहेको छ। कुन ल्याङ्ग्वेज, अब हामीले यो इङ्ग्लिस चुज गरेँ। यसमा date format day month year छ, यसमा यो फर्मेट पनि बाई डिफल्ट ठिकै छ। यसमा फर्स्ट नेम मैले जस्तो यसमा नाम राख्ने क्यापिटल RITA Rita भनेर र लास्ट नेम थापा। यसमा अबाउट मी सेक्सनमा रिता थापाको बारेमा केही डिस्क्रिप्सन राख्नुपर्ने भयो। तपाईँलाई अब यो कुराहरूमा कन्फ्युज भयो भने फेरि म यो गुगलमा गएँ, च्याट जिपिटी टाइप गरेँ। च्याट जिपिटीलाई सोध्नुहोस्, त्यो कुराहरू उसले बनाइदिन्छ सजिलैसँग। इन्टर गर्दै यो च्याट जिपिटीको फर्स्ट लिङ्क chatgpt.com मा यसमा पनि राइट क्लिक गरेर open link in new tab गर्दै तपाईँ लगइन गर्न चाहनुहुन्छ भने लगइन गर्नुहोस्, त्यसमा तपाईँको हिस्ट्री सेभ भइराख्ने हुन्छ। नगरिकन चलाउन चाहनुहुन्छ भने स्क्रोल गर्नुहोस् र यसमा स्टे लगआउट अप्सनमा क्लिक गरिदिनुहोस्। रिता थापाले एउटा वेट्रेसको रूपमा काम गर्दै थियो र फेरि अब उसले एउटा नयाँ जबको लागि सिभी बनाउनु पर्ने भएको हुनाले यो च्याट जिपिटीलाई यहाँ केही त्यही बातहरू लेख्छु। जस्तो यसलाई इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने छैन, कुनै पनि ल्याङ्ग्वेज, नेपालीमा लेखिदिन्छु म यसलाई। म अहिले नेपालको स्ट्यान्डर्ड होटल वेट्रेसको रूपमा जब गर्दैछु र अहिले नयाँ ठाउँमा, यसमा मैले टाइप गरेँ, म अहिले नेपालको एउटा स्ट्यान्डर्ड होटल मालामा वेट्रेसको रूपमा 5 वर्षदेखि जब गर्दैछु र अहिले फेरि नयाँ ठाउँमा जब गर्न लाग्दैछु, त्यसैले युरोपास सिभी बनाउँदैछु र त्यसमा भएको अबाउट मी सेक्सनको लागि best and good word लेखिदिनुहोस्, कमान्ड प्रम्प्ट दिनुहोस् र एन्टर गरिदिनुहोस्। यसले लेख्दैछ तपाईँको अनुभव निकै राम्रो छ, 5 वर्षको होटलको काम गरेको ठुलो कुरा हो, यो कुरा लेखिदिएको छ र तपाईँ कस्तो लेख्ने भनेर 1 2 2 3वटा उसले तयार गरिदिएको छ। तपाईँलाई यो अझै कन्फ्युज लाग्छ भने यो भएन अर्को पनि टाइप गर्नुहोस्, उसले जति पनि लेखिदिन्छ। म अहिलेलाई यसलाई कपी पेस्ट गरिदिएँ, राइट क्लिक कपी र यसमा लिएर आएर यसलाई मैले सेलेक्ट गरेर डिलिट गरिदिएँ र राइट क्लिक गरेर पेस्ट गरिदिएँ। यसमा थप घट गर्न चाहनुहुन्छ भने गर्न पनि सक्नुहुन्छ। अहिले मैले डेमोको लागि यति नै राख्ने। यसमा पासपोर्ट आइडी लेखिरहेको छ, यसमा पनि डाउनमा क्लिक गरेर जस्तो पासपोर्टको इन्फर्मेसन राख्ने हो भने यसरी पासपोर्ट सेलेक्ट गर्न सक्नुहुन्छ। यसमा 7 8 9 10 यति नै राख्ने। डेट अफ बर्थ यसरी 1/1/2000 राख्ने। प्लेस अफ बर्थ कता जन्मेको, जस्तो मैले Pokhara, country Nepal, gender female, यसरी यो कुराहरू नेसनालिटी नेप्लिज देखाइरहेको छ, यसो चुज गरिदिएँ। इमेल भनिराखेको छ, इमेल तपाईँको आफ्नो इमेल यसमा टाइप गरिदिनु। जस्तो मैले यसमा राख्ने इमेल अब helpclub@gmail.com। तपाईँलाई पनि यसमा काम गर्दा कन्फ्युज लाग्छ भने यसमा मेल गर्न सक्नुहुन्छ।
फोन नम्बर, जस्तो म मोबाइल नम्बर राख्थेँ 9805873951 राख्थेँ। यसमा कोड राख्थेँ +977। सोसल मिडिया लिङ्कहरू पनि राख्न चाहनुहुन्छ भने यसमा मैले जस्तो फेसबुक राख्थेँ, मैले यसमा facebook.com गरिदिएँ। र यसमा मेरो यो लिङ्क राख्न चाहन्छ आफ्नो भने यो कम्पलसरी छैन, नराख्दा पनि केही हुँदैन। यसलाई कन्ट्रोल सी कपी गरेँ। युजर नेम भनिराखेको छ, यसमा मैले गुम्बज कम्प्युटर टाइप गरिदिएँ र यसमा लिएर आएर लिङ्क कन्ट्रोल भी पेस्ट गरिदिएँ। यस्तै गरेर अरू जोड्न चाहन्छ भने जोड्न सक्नुहुन्छ। एड्रेस टाइपको डाउनमा क्लिक गर्नुहोस्। जस्तो मैले यसमा होम राख्ने अथवा तपाईँ वर्क अफिस के राख्ने, जस्तो मैले अहिले होम चुज गरिदिएँ। एड्रेस लेख्ने, रामबजार, पोस्टल कोड यो कुराहरू राख्नु, सिटी यो कुराहरू तपाईँ राख्न सक्नुहुन्छ। सिटी मैले पोखरा राख्ने, पोखरा, कन्ट्री नेपाल टाइप गर्ने, सी सरी। र यसमा एउटा फोटो मैले अघि राख्न बिर्सेछु, यसमा पिक्चर राख्ने हो भने फेरि यो एडिटमा क्लिक गर्नुहोस् र सेलेक्ट फाइलमा क्लिक गर्नुहोस्। डेस्कटपमा गएँ र यो पिक्चर मैले एक्जाम्पलको लागि यो सेप राख्ने र यसमा पनि कत्रो पार्ट देखाउने यो कुराहरू यसरी जुम गर्न सक्नुहुन्छ। कुन पार्ट देखाउने कुराहरू ब्यालेन्स गर्न सक्नुहुन्छ। यस यो देखाउने हो भने यस्तै गरिसके पछाडि सेभ अप्सनमा क्लिक गरिदिनुहोस्। अब यसलाई सेभमा क्लिक गरिदिनुहोस्। यस यो कुराहरू एड भइसकेको छ। अन्य इन्फर्मेसनहरू राख्नको लागि फेरि यो एड न्यू सेक्सनमा क्लिक गर्नुहोस्। आफ्नो सिभीमा के के कुराहरू जोड्ने यसको डाउनमा क्लिक गरेर यो विविध कुराहरू जोड्न सक्नुहुन्छ। एक्जाम्पलको लागि मैले अहिलेलाई वर्क एक्सपिरियन्स राख्ने, यसमा क्लिक गर्ने र यसलाई एड सेक्सनमा क्लिक गरिदिनुहोस्। अकुपेसन एन्ड पोजिसन लेखिएको छ, मेरो हो यसमा वेट्रेस, वेट्रेस टाइप गरिदिएँ। यसमा देखाउँदैछ वेट्रेस भनेर। इम्प्लोयर यसमा HO hotel Mala, city Pokhara. तपाईँले कता जब गर्नुभयो, नेपालमा गर्नुभयो, यसरी नेपाल 5 वर्ष जब गरेको छु भने 1 मन्थ 1 21 देखिको गरेको जब गर्दैछु भने यसलाई एनेबल गरिदिनुहोस्। मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटी भन्ने अब तपाईँले अब काममा के के गर्यो तपाईँलाई ठ्याक्कै आएन भने यसलाई नै कपी गर्नुहोस्, कन्ट्रोल सी अथवा राइट क्लिक गरेर कपी गर्ने र यो च्याट जिपिटीमा आएर यसलाई फेरि लेख्न लगाउनुहोस्, पेस्ट गरिदिनुहोस्। Main activities and responsibility enter गरिदिनुहोस्। यसलाई मैले अहिलेलाई कपी गर्ने, यसरी पनि तपाईँले पनि लेख्न सक्नुहुन्छ। यसमा कुनै पोइन्टहरू चाहिँदैन भने फालिदिन पनि सक्नुहुन्छ। राइट क्लिक गरेँ, कपी गरेँ र लिएर आएर फेरि सिभीमा यसलाई मैले फालिदिएँ, कन्ट्रोल भी पेस्ट गरिदिएँ। यस पछाडि यसलाई पनि मैले सेभ गरिदिएँ। यसमा मैले वर्क एक्सपिरियन्स राखेँ, म एउटा दुईवटा पोइन्ट फेरि राखेर तपाईँलाई देखाएँ। जस्तो यसमा आएर एउटा ल्याङ्ग्वेज स्किल राख्ने एउटा एड गरिदिएँ र यसमा मदर टङ मेरो नेपाली हो, अदर ल्याङ्ग्वेजमा इङ्ग्लिस एड गरिदिएँ। र इङ्ग्लिसको तपाईँको स्ट्यान्डर्ड कस्तो छ भन्दा चाहिँ लिसनिङ थुप्रै लेभलहरू छ। तपाईँले जस्तो मैले यसलाई B2 राखिदिएँ र यसको रिडिङ पनि मैले B2 राखिदिएँ, स्पिकिङ पनि मैले B2 choose गरिदिएँ र स्पोकन B2, another language फेरि एड गरिदिएँ एउटा। यसमा राखेर जस्तो हिन्दी राख्थ्यौँ, हिन्दी पनि तपाईँको कस्तो छ त B2 choose गरिदिएँ। आफ्नो अन्डरस्ट्यान्डिङ अनुसार यो कुराहरू राख्न सक्नुहुन्छ। र यस पछाडि यसलाई पनि यसरी सेभमा क्लिक गरिदिनुहोस्। राख्ने कुराहरू सबै राखिसके पछाडि अनि फेरि यो नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहोस्। यसमा सेलेक्ट the template भनिराखेको छ। युरोपास सिभीमा चारवटा टेम्प्लेट दिइराखेको छ। अहिलेलाई यो खालको टेम्प्लेट अथवा यो डिजाइनको भन्दैछ। तपाईँलाई फरक यो खालको सिभी बनाउन चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। यसको प्रिभ्यू देखाउँछ। यसमा यसरी यो डिफ्रेन्ट खालको देखाउने हुन्छ। युरोपासको लोगो पनि हटाउन चाहनुहुन्छ भने एड युरोपास लोगो भनेर चाहिँ यसमा नोमा क्लिक गरिदिनुहोस्। पेज नम्बरहरू धेरै पेज छ भने पेज नम्बर पनि एड गर्नु बेस्ट हुन्छ। तपाईँलाई यो फर्मेट ठिक लाग्यो भने यो सेलेक्ट गरेर नेक्स्ट गर्नुहोस्। अब यसमा आइसके पछाडि सिभी यसले यहाँ रेडी गरिदिइसकेको छ। डाउनलोड गर्नको लागि यसमा नाम दिनुहोस्, रिता सिभी भनेर लेख्दै। यस पछाडि डाउनलोड अप्सन एक्टिभ हुन्छ। यस पछाडि यो डाउनलोडलाई क्लिक गरिदिनुहोस्। पिडिएफमा यो सिभी रेडी भइसकेको छ। अब यसलाई यो फिनिस बटनमा क्लिक गरिदिनुहोस्। प्रोसेस कम्प्लिट भइसकेको छ। यो this PC open गर्नुहोस् र यसमा डाउनलोड अप्सनमा यहाँ गएर जम्मा भइरहेको छ। मेरो देखाउँदैछ यसमा रिता सिभी भनेर। ओपन गरेर देखाएँ, मेरो युरोपास सिभी रेडी भएको छ। र यसमा केही तपाईँको अदल बदल गर्नुपर्छ, एडिट गर्नु पर्यो भने यसलाई फेरि नयाँ बनाइराख्नु पर्दैन, यसलाई हामी सजिलैसँग एडिट गर्न सक्छौँ। एक्जाम्पलको लागि अहिले यसलाई क्लोज गरिदिएँ। एडिट गर्नु फेरि गुगलमा जानुहोस् र युरोपास सिभी लेखेर फेरि इन्टर गर्नुहोस्। यो फर्स्ट लिङ्कमा फेरि राइट क्लिक गरेर ओपन गर्नुहोस्। अघिकै अप्सनमा फेरि स्क्रोल गरेर यो युरोपास सिभी लेखेको वर्डमा क्लिक गर्नुहोस्। Start from the Europass CV भन्ने अप्सनमा क्लिक गर्नुहोस् र सेलेक्ट फाइल गर्नुहोस्। यसमा मेरो डाउनलोडमा छ, यसमा गएर क्लिक गरेँ र ओपन गरिदिनुहोस्। यसमा आइसके पछाडि फेरि यसमा युज स्ट्यान्डर्ड सिभीमा क्लिक गर्नुहोस्। पासपोर्टको इन्फर्मेसन चेन्ज गर्न चाहन्छ भने फेरि यो एडिट अप्सनमा क्लिक गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। फेरि अन्य कुराहरू पनि चेन्ज गर्न छ भने चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज भइसके पछाडि सेभमा क्लिक गर्नुहोस् र फेरि नेक्स्ट गर्दै जानुहोस्। यसमा एउटा म लोगो राखेर पनि तपाईँलाई देखाएँ। त्यसको लागि फर्स्ट पेज 1D logo यसमा क्लिक गरिदिएँ। डाउनलोड गर्नको लागि नेक्स्टमा क्लिक गर्नुहोस् र यसमा पनि फेरि नाम दिनुहोस् र डाउनलोड गर्नुहोस्। यसरी हामी फ्रीमा युरोपास सिभी बनाउन र एडिट गर्न सक्छौँ। आशा छ यो भिडियो हेरेर तपाईँले आफ्नो सिभी अथवा बायोडाटा बनाउनुहुन्छ भने। Thank you.